सरकारको दुई तिहाइको घोडा सरकारका प्रधानमन्त्री र मन्त्रीले चलाएको मैले चाहिँ देखेको छैन। त्यो घोडा विचौलियाहरूले चलाएका छन्। तपाईहरुले गर्ने नियुक्ति, तपाईहरुले गर्ने सेटिङ तपाईहरुले गरेको मैले देख्दिनँ। ती त विचौलियाहरूले उनीहरूले निर्णय गरे अनुसार भएको देखेको छु। म चुनौतीका साथ भन्न चाहन्छु, पछिल्ला 8 महिनामा एउटै नीति, एउटै निर्णय र एउटै नियुक्ति मलाई भनिदिनुहोस् जसका पछाडि बिचौलिया छैन। जम्मा एउटा उदाहरण दिए पनि हुन्छ। तपाईहरुका संयन्त्र, समिति, बैठक यी सबै नाटक जस्ता मात्र देखिएका छन्। सत्ताको ड्राइभिङ सिटमै आज बिचौलिया छ। मेरो नेतृत्वको सरकार किन हट्यो भन्ने कुराको व्याख्या मैले पहिले नै गरिसकेको छु। सत्ताको ड्राइभिङ सिटमै बिचौलिया छन्। बिचौलियाको आँट र शक्तिले आज इमान्दार व्यवसायलाई विचलित बनाएको छ। भोलि तपाईहरू आफै विचलित हुनुहुनेछ। यो सरकार ठुलो राजनीतिक बलमिचाइ र संविधानको अपहेलनाबाट बन्यो। लोकतन्त्रको सिधा अपहेलना गरियो। जनता झस्केकै त्यही बिन्दुबाट हो भन्ने कुरा म सरकारमा भएका प्रमुख पार्टीका नेता साथीहरूलाई गम्भीरतापूर्वक समीक्षा गर्न अनुरोध गर्न चाहन्छु। तपाईहरूले एकातिर त सदनभित्रको पहिलो र दोस्रो पार्टीको गठबन्धन बनाएर सदनभित्रबाट बहस र सङ्घर्षबाट सरकारको विकल्प बन्न सक्छ भनेर जनताले आश गर्ने ठाउँ सिद्ध्याइदिनु भयो। तपाईहरूले निरङ्कुशता हुन्छ अब भन्ने कुरा स्थापित गरिदिनु भयो तपाईहरूले। पहिलो कुरा त यस्तो सामान्यत लोकतन्त्रमा हुँदैन भन्ने कुरा तपाईहरूले थाहा नपाएको होइन, थाहा पाई पाई तपाईहरूले गर्नुभयो। जनता त्यही बिन्दुबाट तपाईहरूसँग नराम्रोसँग झस्किएको छ। अस्तिको राजावादीहरूको जुलुसबाट मात्रै होइन, तपाईहरूलाई थाहा छ म र मेरो पार्टीको नेतृत्वको टिम अहिले हुलाकी राजमार्ग केन्द्रित एउटा जागरण अभियानमा छौँ। झापाबाट सुरु गरेर हामी रौतहटसम्म आएर यसलाई केही दिनको लागि स्थगित गरेर हामी छिटै जाँदैछौँ। फेरि त्यसमा त्यहाँ हामीले जे देख्यौँ, जनतामा सरकारप्रति बिल्कुल विश्वास छैन, अविश्वास छ। जनता विकल्प खोज्नेतिर लागिराखेको छ र हामीले यी कुराहरू भन्दा जनतामा एउटा भरोसा, एउटा आशा जागेको पनि हामीले देख्यौँ।